प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस शिवेश्वर मन्दिरका सञ्चालक अध्यक्ष देवमणि भण्डारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी शिवेश्वर मन्दिरका सल्लाहकार,
वरिष्ठ सल्लाहकार।
वरिष्ठ सल्लाहकार भोजराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी होलीमाउन्ट अङ्ग्रेजी माध्यमिक विद्यालयका संस्थापक प्रिन्सिपल तोलाकान्त नेउपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका संयोजक जनक जमरकटेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हामी वर्षैभरि विविध कार्यक्रमहरू गर्दै आइरहेका छौँ। जुन जिल्ला स्तरीय कार्यक्रमदेखि लिएर स्थानीय तहका कार्यक्रम, सहयोग हस्तान्तरण गर्ने कार्यक्रम, अभिभावक केन्द्रित कार्यक्रम लगायतका धेरै कार्यक्रमहरू कोही बाँकी छन् र कोही भइ पनि सकेका छन्। यो क्रममा आज चाहिँ हामी यही मन्दिरको हाम्रै स्कुलको छेउमा रहनुभएका आदरणीय अग्रज बुवा आमाहरूलाई आजको खाजा कार्यक्रम, सम्मान कार्यक्रम र केही रकम यहाँहरूकै सेवाको लागि चाहिँ खर्चने उद्देश्यका साथ हस्तान्तरण गर्दैछु।
हामी आज ज्यादै खुसी छौँ, किनभने हाम्रा यी ज्येष्ठ नागरिक बाबा आमाहरूको लागि नगद पनि प्राप्त गऱ्यौँ र उहाँहरूले दैनिक खाने खाजा, बिस्कुट, चिनी, चियापत्ती लगायतका सामानहरू पनि प्राप्त गरेका छौँ, सुनेका छौँ। फेरि पनि अझै आजको खाजा उहाँहरूले नै खुवाउनुहुन्छ भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैजनाले त्यो खाजा लिएर मात्रै गइदिनु होला। उहाँहरूले हामीलाई जुन दान गर्नुभएको छ त्यो दान हामीले सहर्ष स्वीकार गर्नुपर्छ र जसरी हामीलाई होली माउन्ट स्कुलले दान सम्मान गरेको छ त्यसको लागि हामी साह्रै आभारी पनि छौँ।
तपाईँहरूले यति होस् कि तपाईँहरूको आयु राम्रो स्वास्थ्य होस्, यो वर्षै पछि तपाईँहरूले चाहिँ सहयोग गर्नु पाओस्, यो मेरो प्रतिबद्धता भयो तपाईँहरूलाई है। यो मात्रै होइन कि होली माउन्टले आज दियो, पछि पछि होइन कि, तर यो साथ चाहिँ भइरहेको छ। तपाईँ हामी यहाँ नजिकको छौँ, मन्दिर यहीँ छौँ होइन। यो बाबाआमाहरू हो, हरेक वर्ष तपाईँहरूलाई चाहिँ धेरै थोरै के होला, तर यति हो तपाईँहरूको माया हुनु पऱ्यो, तपाईँहरूको आशीर्वाद हुनु पऱ्यो। हामी चाहिँ हरेक वर्ष चाहिँ गर्ने।
पूर्वतिर बगिरहने हे नदी अनि खोला, तलतिरै बगिरहने नदी अनि खोला, होली माउन्ट स्कुलको हे धेरै धेरै प्रगति नि होला। न खेलिरहने रामलाई नखेल। केवराको घारे केवराकै रसले हे भिज्यो तिम्रो सारे।